पहिला डेमो हेरौँ, त्यस पछाडि कुरा गरौँ। यहाँनिर ब्रान्च अथवा क्याटेगोरी चेन्ज गर्यौँ भने हामीले यहाँ रिपोर्ट चेन्ज पाउँछौँ। जस्तो मैले पोखरा ब्रान्च लिएँ, यो पोखरा ब्रान्चको हो अनि ड्रेस क्याटेगोरीको हो। यहाँ गएर मैले बटम्स लिएँ, यो बटम क्याटेगोरीको भयो। त्यस्तै गरेर अर्को डेमो हेर्ने हो भने यहाँनिर हामीले यसमा क्वान्टिटीलाई पनि फिल्टर गर्न सक्छौँ। जस्तै अहिले यसमा 15 छ, क्वान्टिटी 15 भन्दा माथिको, र यहाँनिर मैले 5 राखेँ भने यो 5 भन्दा माथिको भयो। यहाँनिर मैले 10 राखेँ भने यो 10 भन्दा माथिको भयो। त्यस्तै गरेर अर्को डेमो हेर्ने हो भने यहाँनिर जुन ब्रान्चमा जो स्टाफहरू छन्, जो इम्प्लोइहरू छन्, जो सेल्स पर्सनहरू छन्, त्यसको लिस्ट हामीले निकालिरहेको छौँ। यहाँ मैले चेन्ज गरेँ पोखरा ब्रान्च, यो पोखरा ब्रान्चको स्टाफहरू भयो। र यहाँनिर ब्रान्च वाइज हामीले स्टाफहरूको लिस्ट पनि बनाएको छौँ। यो कसरी बनाइयो स्टेप बाई स्टेप म तपाईँहरूलाई सिकाउँछु। तपाईँको रियल अफिसमा एकदमै काम लाग्ने फङ्सनहरू आजको टपिकमा, आजको लेसनमा हामी कभर गर्दैछौँ। स्टार्टदेखि इन्डसम्म हेर्नुहोला। डेमोको सबै फर्मुला हटाएर मैले एकदमै खाली गराएको छु, ब्रान्ड न्यू। यहाँनिर ब्रान्च र यो ड्रपडाउनमा मैले ब्रान्च एड गरेको छु र क्याटेगोरी, यसमा मैले क्याटेगोरीहरू एड गरेको छु र यो हेडिङ भयो। यसमा ल्याउने जुन डाटा हो त्यो सेल्स सिटबाट आउँछ। यहाँनिर सेल्सको सिट छ र यो फाइल तपाईँहरूले डाउनलोड गर्नुभएको छैन भने डिस्क्रिप्सनमा डाउनलोडको लिङ्क छ, त्यहाँ गएर डाउनलोड गर्नुहोला र सँगैसँगै प्र्याक्टिस गर्नुहोला। र केही क्वेसनहरू सोध्नुपर्ने भएमा कमेन्ट सेक्सनमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यसबाट हामीले रिपोर्ट निकाल्छौँ। यसमा हेर्ने हो भने 30वटा कोलम छ र हामीलाई चाहिएको रिपोर्टमा चाहिँ यसमा 7वटा मात्रै कोलम छन्। 7वटा कोलमको मात्रै डाटा चाहियो, त्यो पनि फिल्टर भएर आउनु पर्यो। त्यसको लागि हामी फिल्टर भन्ने फङ्सन युज गर्छौँ, इक्वल FILTR filter. एरे भनेको त्यो टेबल भयो, त्यो टेबलको नाम राखिएको छ, हामीले अगाडिको लेसनहरूदेखि नै युज गर्दै आइरहेको हो। त्यसलाई मैले TBL sales भनेर नाम राखेको छु पहिलादेखि नै, कमा र इन्क्लुडमा हामीले क्राइटेरिया राख्नुपर्ने हुन्छ। क्राइटेरिया यदि एउटा मात्रै छ भने हामीले डाइरेक्ट त्यसलाई युज गर्न पायौँ। जस्तै ब्रान्च, ब्रान्च भनेको त्यो कोलमको नाम हो, BRANCH branch. यो हामीले पहिलादेखि नै युज गर्दै आइरहेको हो। ब्रान्च यो कसरी भयो भन्दा हामीले त्यो जुन ब्रान्चको कोलम हो, यो कोलम, यसको नाम ब्रान्च भनेर राखेको छौँ। र यो कसरी बनाइयो अथवा हामी फर्मुलाज ट्याबमा भएको डिफाइन नेम यो ग्रुपलाई कसरी युज गर्ने, यो टुलहरूलाई कसरी युज गर्ने भन्ने थाहा छैन भने अगाडिको लेसनहरू हेर्नुहोला। हामीले यो लेसनमा कसरी नेमिङ गर्ने, कसरी डिफाइन नेम गर्ने, कसरी यसलाई युज गर्ने भनेर सिक्दैनौँ। यो हामीले अगाडि नै कभर गरिसकेको हो, त्यो कारणले अगाडिको लेसन हेर्दै आउनुहोला। र यहाँनिर मैले इक्वल FILTR filter भनेर राखेँ। एरे भनेको TBL sales भयो, TBL sales, यो सेल्सको पुरा टेबल हो, कमा इन्क्लुडमा ब्रान्च, ब्रान्च इक्वल के हुनुपर्छ, यो ब्रान्च भनेको कोलम हो, सेल्सको टेबलमा भएको कोलम, यो इक्वल यो B1 मा जे छ त्यो हुनुपर्छ। ब्राकेट क्लोज गरेर मैले इन्टर गरेँ भने हामीले यसमा यो ब्रान्चको रेकर्डहरू पाउँछौँ। तर यसमा चाहिँ त्यो पुरै टेबलको 30वटा कोलम आउने हुन्छ, ठाउँ नपुगेपछि यो एरर आउने हो। यसलाई यसो गरौँ, यसलाई केही तलपट्टि हामी सार्छौँ। मैले केही तल यहाँनिर सारेँ, यहाँनिर, ताकि यसलाई प्रशस्तै ठाउँ पुगोस्। अझै पनि यसलाई ठाउँ पुगेन किनभने यतापट्टि छेकिएको छ यसले, त्यो कारणले हो। अहिलेको लागि मैले यसलाई हटाइदिएँ, यसलाई पनि हटाइदिएँ ताकि हामीलाई ठाउँ पुगोस्। ओके, उतापट्टिको टेबलमा यो ब्रान्चमा जति पनि रेकर्ड थियो त्यो सबै आयो। यो ब्रान्चको तर सबै कोलमको रेकर्ड चाहिने होइन, त्यो भएर हामी कोलमलाई पनि फिल्टर गर्छौँ। कोलमलाई फिल्टर गर्नलाई जुन जुन कोलम चाहिने हो त्यसको नम्बरिङ थाहा भयो भने राम्रो हुन्छ। यदि थाहा छैन भने हामी फङ्सन युज गरेर नम्बर निकाल्न सक्छौँ। मैले यसमा MATCH match भने लुकअप भ्यालु भनेको यो भयो, यो भन्नाले यो जुन कोलमको नाम हो त्यो, यो ट्रान्जेक्सन आइडी कमा, त्यस पछाडि लुकअप एरे भनेको सेल्सको टेबलको यो पुरा रो, 1 नम्बर रो कमा, मलाई म्याच एक्ज्याक्ट गर्नु छ, मैले 0 राखेँ, ब्राकेट क्लोज, त्यस पछाडि इन्टर। यो 1 नम्बरमा छ र यसलाई मैले केही यतासम्म ड्र्याग गरेँ। कुन कोलम कति नम्बर कोलममा छ भनेर हामीलाई थाहा भयो। अब हामी यसमा फेरि फिल्टरबाट आएको रेकर्डलाई चुज कोल्स भन्ने फङ्सन युज गरेर हामीले त्यो कोलमहरूलाई फिल्टर गर्न सक्छौँ। कमा कुन कुन कोलम चाहियो, यसमा जे जे नम्बर छ त्यो त्यो मात्रै कोलम चाहियो, ब्राकेट क्लोज अनि इन्टर गर्यो भने हामीले त्यही त्यही मात्रै कोलमहरू पायौँ। र यहाँनिर अब हामीले चेन्ज गऱ्यौँ ब्रान्च भने यो हाम्रो रिपोर्ट पनि चेन्ज हुन्छ। बुटोलमा क्लिक गर्यो, यो बुटोल ब्रान्चको भयो र काठमाडौँमा क्लिक गर्यो, काठमाडौँको यो रिपोर्ट भयो। यदि तपाईँहरूसँग फिल्टर फङ्सन छ तर चुज कोल्स भन्ने फङ्सन छैन भने चाहिँ हामीले फिल्टरको रेकर्डलाई फेरि फिल्टर गर्न सक्छौँ। यहाँनिर मैले चुज कोल्सको सट्टामा FILTR filter भनेर राखेँ, ओके। त्यस पछाडि कुन कुन हामीलाई चाहिने हो त्यो त्यो नम्बर यसमा राख्छौँ। नम्बर हामीले डाइरेक्ट राख्न मिल्दैन, यसमा जतिवटा हामीसँग कोलम छ पहिला त्यो यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि पहिला त मैले भने यहाँनिर 0, यसमा मैले 30वटा कोलम भएको हुनाले 30वटा नै 0 पहिला राख्छु, कमा त्यस पछाडि 2 3
4 5 6 7 8 9 10 11 12 13 14 अनि 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 17 18 19 20 21 22 23 24 5 6 7 8 9 10।
ओके, मैले 30वटा राखेँ। अब जुन जुन चाहिन्छ हामीलाई त्यो त्यो कोलम यहाँनिर 1 गरिदिन्छौँ। जस्तो 1 नम्बरको चाहिन्छ भने 0को सट्टामा 1 गर्छौँ, इन्टर, 1 को आयो। 2 को चाहिन्छ भने 0को सट्टामा हामी 2 गर्छौँ, इन्टर, ओके। त्यस पछाडि अब 15 नम्बरको हामीलाई चाहिने हो,
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यसमा हामी 1 गर्छौँ, यहाँनिर 1। त्यस पछाडि 16 17 18 19, यहाँनिर पनि हामी 1 गर्छौँ। अनि यो 8 नम्बरमा रहेछ, त्यसलाई पनि हामी 1 गर्नुपर्ने हुन्छ, क्याटेगोरी 8 नम्बरमा, ठिकै छ। यहाँनिर 1 2 3 4 5 6 7 8, यसलाई पनि हामी 1 गर्छौँ।
र यति गरेर मैले इन्टर गरेँ भने त्यो त हामीले पाइरहेको छौँ। यो दुईवटा बाँकी छ, 29 नम्बर र 26 नम्बरको। 29 भनेको यो भयो, यसलाई मैले 1 गर्नुपर्ने हुन्छ। र 26 भने पछाडि यो चाहिँ 26 27 28 29 30 भनेपछि यसलाई पनि मैले 1 गर्नुपर्ने हुन्छ। ओके, हामीले यहाँनिर पेमेन्ट मोड यता, यसको यता, यसको यता भएछ, ठिक छ। यसलाई हामी मिलाउनु पर्ने हुन्छ। ओके, यो हाम्रो यो चाहिँ यताको उता, उताको यता भयो। पहिला चाहिँ यो 8 नम्बर, यो चाहिँ क्याटेगोरी यहाँ जानुपर्ने हुन्छ, ब्रान्च यता आउनुपर्ने हुन्छ। मैले ब्रान्चको सट्टामा क्याटेगोरी बनाइदिएँ र यहाँनिर चाहिँ क्याटेगोरीको ठाउँमा यसमा राख्नुपर्ने हुन्छ ब्रान्च, ब्रान्च होइन, यो चाहिँ सेल्स पर्सन नेम हो, ब्रान्च चाहिँ यो हो। यसलाई मैले कपी गरेँ, कन्ट्रोल सी र यहाँनिर कन्ट्रोल भी। ओके, यो सेल्स पर्सन नेम भयो र यो चाहिँ हाम्रो ब्रान्च भयो। ओके, र यो चाहिँ हाम्रो नेट सेल्स भयो, कन्ट्रोल सी, र यहाँनिर चाहिँ हाम्रो पेमेन्ट मोड भयो र यो चाहिँ हाम्रो नेट सेल्स भयो। ओके, यसरी हामीले यो सही अर्डरमा ल्यायौँ। र अब यसमा हेर्ने हो भने अर्को पनि एउटा कन्डिसन छ। हामीले यो कन्डिसनको बेसमा पनि यसलाई फिल्टर गर्न सक्छौँ। जब कन्डिसन दुईवटा हुन्छ तब हामीले कन्डिसनको बिचमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँनिर जुन ब्रान्च इक्वल B1 छ यसलाई हामी ब्राकेटमा राख्छौँ। मैले यसलाई ब्राकेटमा राखेँ, त्यस पछाडि यसलाई मल्टिप्लाई गर्छौँ अर्को कन्डिसनको बिचमा। र यहाँ अर्को कन्डिसन के हुनु पर्यो भन्दा क्याटेगोरी इक्वल चाहिँ यो सेलमा जे छ त्यो। यति गरेर मैले इन्टर गरेँ भने ओके, अब बटम्सको मात्रै भयो, यहाँनिर टप्स, यो टप्सको मात्रै भयो, ब्रान्च यो बुटोल ब्रान्चको भयो। यदि हामीसँग चुज कोल्स भन्ने फङ्सन छैन भने चाहिँ हामीले अलिकति यो लङ प्रोसेसमा अलि झन्झटिलो तरिकाले चाहिँ आउटपुट निकाल्नु पर्ने देखियो। तपाईँहरूसँग चुज कोल्स छ भने अलिकति इजी हुन्छ। अब जान्छौँ नेक्स्ट अर्को इक्जाम्पलमा। यहाँनिर तीनवटा कन्डिसन छ। हामीले यसमा इक्वल FILTR filter भनेर स्टार्ट गऱ्यौँ। एरे भनेको TBL अनि सेल्स भयो र इन्क्लुड तीनवटा कन्डिसन भएको हुनाले हामीले तीनवटा कन्डिसनको बिचमा मल्टिप्लाई गर्छौँ, ब्राकेट क्लोज। र यहाँनिर एउटा कन्डिसन भनेको ब्रान्च, ब्रान्च के हुनु पर्यो, BRANCH branch, branch अनि इक्वल यसमा जे छ त्यो, फेरि अर्को यसमा पनि क्याटेगोरी इक्वल यसमा जे छ त्यो, फेरि अर्को यसमा पनि हामी के भन्छौँ, यो चाहिँ हाम्रो क्वान्टिटी हो। क्वान्टिटी के हुनु पर्यो, ग्रेटर देन यो हुनु पर्यो। यति गरेर इन्टर गर्यो भने हामीले त्यही कन्डिसनमा आउटपुट पाउँछौँ। यसमा पनि हामीले फिल्टर युज गर्नुपर्ने हुन्छ। फिल्टर युज गर्नको लागि तरिका त्यही भयो, अघि हामीले जसरी गर्यौँ त्यही नै हो। चुज कोल्स छ भने अलि इजी हुन्छ, होइन फिल्टर नै युज गर्नु पर्यो भने अलिकति झन्झटिलो देखिने भयो। अहिलेको लागि म यो जुन हाम्रो म्याच फङ्सन हो यसैलाई नै मैले कन्ट्रोल सी गरेँ, यहाँनिर कन्ट्रोल भी गरेँ र यसमा हाम्रो रेफरेन्स अलिकति मिलाउनु पर्ने देखिन्छ। यो चाहिँ हाम्रो ए को 8 होइन कि यसलाई हामीले म्याच गर्ने भन्छौँ, इन्टर। र यसमा चाहिँ के छ नम्बरिङ एकचोटि हेरौँ। यसको मैले कलर चेन्ज गरेँ अटोमेटिक, यो 1 भयो। यसलाई ड्र्याग गरेँ यहाँसम्म। अब यसमा म अहिलेको लागि चुज कोल्स नै युज गर्छु। चुज कोल्स यो अफिस 365 फङ्सनमा छ। चुज कोल्स अनि अन्त्यमा गएर कमा, त्यस पछाडि यहाँदेखि यहाँसम्म र ब्राकेट क्लोज, त्यस पछाडि इन्टर। ओके, हामीले यो आउटपुट निकाल्यौँ। यसमा मैले मानौ 5 राखेँ भने यो 5 भन्दा माथिको भयो। यहाँ गएर मैले ड्रेसेसको क्याटेगोरी चेन्ज गरेँ, ओके। र यसमा मैले 10 राखेँ, यो 10 भन्दा माथिको भयो। र यसमा 15 राखेँ, 15 भन्दा माथिको भयो। यसरी मल्टिपल कन्डिसनमा पनि हामीले रिपोर्ट बनाउन सक्छौँ। अब जान्छौँ नेक्स्ट अर्को इक्जाम्पलमा। यहाँनिर अलिकति डिफ्रेन्ट टाइपको इक्जाम्पल छ यो। यसमा ब्रान्च चेन्ज गर्ने बेलामा त्यो ब्रान्चको सेल पर्सनहरू को को हो त्यो लिस्टमा आउनु पर्यो। कन्डिसन हाम्रो त्यो छ। पहिला त मैले यसमा फिल्टर नै युज गरेँ, FILTR filter. Array भनेको त्यो रेन्ज भयो। त्यो रेन्ज भन्नाले जहाँ हाम्रो सेल पर्सनहरू छन् त्यसको नाम के राखिएको छ भन्दा त्यसको नाम सेल्स पर्सन नेम राखिएको छ, कमा। र क्राइटेरिया के हुनुपर्छ भन्दा ब्रान्चमा यो हुनुपर्ने हुन्छ। भने पछाडि ब्रान्च इक्वल यसमा जे छ त्यो हुनुपर्छ। मैले इन्टर गरेँ, हामीले आउटपुट निकाल्यौँ, तर यो ठाउँ नपुगेर एरर आयो, मैले यसलाई हटाइदिएँ। हामीले जे आउटपुट निकाल्यौँ त्यो चाहिँ यसरी भर्टिकली अलग अलग सेलमा लिस्ट भयो। यसमा रिपिटेड रेकर्डहरू हुन्छन्। हामीले यसलाई युनिक भन्ने फङ्सनबाट युनिक मात्र रेकर्ड राख्ने भन्न पाउँछौँ। ब्राकेट क्लोज अनि इन्टर, यो युनिक रेकर्ड मात्रै हो। यो हामीलाई यसरी भर्टिकल लिस्टमा होइन कि यसरी होरिजेन्टल तर एउटै सेलभित्र चाहिन्छ भने हामीले यसमा हामी राख्न सक्छौँ TEXT text join भन्ने फङ्सन। हामीलाई जोइन गर्नु छ यो सबै नेमहरूलाई। त्यस पछाडि डिलिमिटरमा हामी कमा राख्ने, मैले डबल कोटेसनमा कमा अनि स्पेस राखेँ, डबल कोट्स क्लोज अनि फेरि कमा दिएँ। त्यस पछाडि अर्को प्यारामिटर यहाँनिर इग्नोर इम्टी भन्ने छ। इम्टी यदि छ भने इग्नोर गर्ने, ओके, फेरि मैले कमा दिएँ। त्यस पछाडि टेक्स्टहरूको रेन्ज भनेको यही भयो। अन्त्यमा गएर ब्राकेट क्लोज गरियो अनि इन्टर गरियो भने जति पनि नेमहरू थियो त्यो हामीले एउटा सेलभित्र पायौँ। र यसमा हेर्ने हो भने यसमा केही अनावश्यक स्पेसहरू पनि देखिएका छन्, बढी चाहिने भन्दा बढी। त्यसलाई हामी ट्रिम गरिदिन सक्छौँ। फिल्टरले निकालेको अथवा युनिकले निकालेको रेकर्डलाई पनि मैले ट्रिम भने। त्यस पछाडि यहाँनिर गएर अर्को एउटा ब्राकेट पनि चाहियो, क्लोज गरेँ अनि इन्टर गरेँ। ओके, अघिको जस्तो अनावश्यक स्पेस देखिएन। र यसलाई हामी ऱ्याप टेक्स्ट गर्न सक्छौँ। ऱ्याप टेक्स्ट गरेर अलिकति यसलाई चाहिँ भर्टिकल्ली, ओके, यसमा यति नै होला सायद, त्यो भएर थोरै देखियो। हामीले यसलाई चेन्ज गर्छौँ अर्को ब्रान्चमा। ओके, यसमा अलिकति धेरै छ। जब ऱ्याप टेक्स्ट गरिन्छ तब यो लाइन ब्रेक भएर तल आउँछ। हामीलाई सबै ब्रान्चको चाहियो, यस्तै तर सबै ब्रान्चको चाहियो। मैले यसमा इक्वल UNIQ unique अनि त्यस पछाडि ब्रान्च भने जति पनि ब्रान्चहरू छन् त्यो हामीले यहाँ लिस्टमा पाउँछौँ र यही फर्मुला हामी यसमा लेख्छौँ। इक्वल अनि FILTR filter, array भनेको हाम्रो सेल्स पर्सन नेम भयो, हामीलाई चाहिने त्यो हो। र इन्क्लुडमा हामी ब्रान्च इक्वल के हुनुपर्छ त, यसमा जे छ त्यो हुनुपर्ने हुन्छ। ब्राकेट क्लोज अनि इन्टर गऱ्यौँ। अघिको जस्तो हामीले एउटै सेलमा यो डुप्लिकेट नेमहरू पायौँ, किनभने सेल्सको यो टेबलमा चाहिँ रिपिटेड रेकर्डहरू छन्, त्यो कारणले चाहिँ हामीले रिपिट नै पाएको हो। र कुनै कुनै नेमहरूको अगाडि यसरी स्पेस छ, त्यो नचाहिने स्पेसलाई हामीले अब यहाँनिर पनि क्लिन गर्न सकिन्छ। त्यसको लागि हामी पहिला त मैले यसमा UNIQUE unique भने ताकि युनिक मात्र रेकर्डहरू आओस्। ओके, र यसरी जुन नचाहिने स्पेसहरू छन् त्यसलाई हामी ट्रिम गरिदिन सक्छौँ। TRIM trim अनि अन्त्यमा ब्राकेट क्लोज अनि इन्टर गर्यो भने त्यो ट्रिम भयो। अब यसमा पनि यसमा जस्तै हामीलाई एउटै सेलभित्र यो नेमहरू चाहिन्छ कमा सेपरेटबाट भने हामी अगाडिपट्टि गएर टेक्स्ट जोइन भन्ने फङ्सन युज गर्न सक्छौँ। टेक्स्ट जोइन डिलिमिटरमा कमा, कमा पछाडि स्पेस, डबल कोट्स क्लोज अनि कमा। फेरि इग्नोर एम्प्टीको ठाउँमा हामीले यसलाई फेरि कमा दिएर इग्नोर गर्छौँ र यसलाई हामी अन्त्यमा गएर ब्राकेट क्लोज गर्छौँ र इन्टर गर्यो भने हामीले यो ब्रान्चमा जति पनि सेल्स पर्सनहरू छन् त्यसको लिस्ट पायौँ एउटै सेलमा। यसलाई पनि हामी ऱ्याप गरिदिन्छौँ। ओके, र यसलाई ड्र्याग डाउन गर्यो भने सबै ब्रान्चको आउँछ। ओके, र यसमा हामी जुन ब्रान्च सेलेक्ट गरिरहेको छौँ त्यही ब्रान्चको हाइलाइट भएको यो चाहिँ कन्डिसनल फर्मेटिङ युज गरिएको हो। त्यो कसरी गर्ने एकचोटि हेरौँ। पहिला म कन्डिसनल फर्मेटिङमा गएर clear rule from selected cell, okay मैले हटाइदिएँ। पहिला हामी सेलेक्सन गर्छौँ, त्यस पछाडि कन्डिसनल फर्मेटिङ अनि न्यू रुलमा जान्छौँ र यहाँनिर युज अफ फर्मुला, त्यस पछाडि यहाँ इक्वल यो सेल तलतिर सर्दै जानुपर्ने हुन्छ, त्यो कारणले यसलाई हामी अनलक गर्छौँ। मैले F4 थिचेर अनलक गरेँ। T9 equal के हुनुपर्छ, यो सेलमा जे छ त्यो हुनुपर्छ र यो चाहिँ लक हुनुपर्ने हुन्छ, यो चेन्ज हुनु हुँदैन, सबैको लागि यही नै हो। र अब हामी फर्मेटमा गएर फिलमा गएर कुनै एउटा कलर लिन्छौँ अनि ओके गर्छौँ। ओके गरिसके पछाडि यो पनि ओके। अब यहाँनिर हामी जुन ब्रान्च सेलेक्ट गर्छौँ त्यो ब्रान्चको यहाँ पनि हाइलाइट हुन्छ र यहाँ पनि हामीले त्यही ब्रान्चको नै रेकर्ड पाउँछौँ। तपाईहरुलाई यो लेसन कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही क्वेसन क्वेरीहरू छन् भने कमेन्ट गर्नुहोला। हामी एक्सेल अटोमेसन सिरिजको यो 14 नम्बर लेसनमा छौँ। योभन्दा अगाडिको लेसन हेर्नुभएको छैन भने हेर्नुहोला र आगामी आउने लेसनहरू पनि हेर्न नछुटाउनुहोला।